हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्षमा यो चतुर्मासको पावन समयमा हामीले विशेष रामायण कथा राखिरहेका छौँ। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ र यो नवरात्रको पावन समय पनि छ। नवरात्रको पावन समयमा हजुरहरू धेरैजनाले चण्डी पाठका लागि भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। हजुरहरूका लागि हामीले इलामबाट चण्डी पाठ विशेष इलामको माई नगरपालिका 10 बाट हामीले जलसिंह धामबाट चण्डी पाठ पनि गरायौँ। हजुरहरूले नवरात्रको नवदुर्गाको दैनिक प्रवचनमा ओम टिभी नेपालबाट ती भिडियोहरू हेर्नुभयो, भिडियोका क्लिपहरू हेर्नुभयो। त्यहाँनिर हामीले सबै यहाँ भएका चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरूको जानकारी गराएका थियौँ र हजुरहरूले त्यहाँ भिडियो कथा जो कथा भयो, यहाँनिर प्रवचन भयो, त्यो प्रवचनको पनि हजुरहरूले भिडियोहरू हेर्नुभयो, कथा सुन्नुभयो र विशेष हामीले त्यहाँबाट उच्चारण गरिदिएका छौँ। हजुरहरूले चाहिँ नवदुर्गाको चाहिँ जो कथा छ ओम टिभी नेपालमा हजुरहरू धेरैले सुन्नु पनि भयो होला। त्यहाँ अन्तिममा हामीले कसले चाहिँ सेवा दक्षिणाहरू पठाउनु भएको छ त्यहाँ हामीले नाम उच्चारण गरेका छौँ र होम हवनहरू यहाँनिर भएको थियो। विशेष रूपमा जुन जलसिंह धाम निर्माणका लागि हजुरहरूले चाहिँ रकम पठाउनु भयो, त्यति मात्रै होइन, हजुरहरूले चाहिँ कथा श्रवणको गुरु दक्षिणा है भनेर पनि हजुरहरूले रकम पठाउनु भयो। हजुरहरूले पठाएको कुरा त हो नि यो, हामीले भन्न पर्यो त्यो त। विशेष हजुरहरूले पठाउनु भयो र त हामीले भन्यौँ त, नभए त्यतिकै हामीले भन्ने कुरो पनि हुँदैन। धेरैजनाले पठाउनु भएको छ, मैले त्यहाँनिर नाम पनि उच्चारण गरिदिएको छु हजुरहरूको। यति दिनुभयो उति दिनुभयो भनेर हामीले प्रचार प्राय धेरै त्यति साह्रै गरेका छैनौँ, किनभने आफूले दिएको आफूले चाहिँ गरेको कुराहरूको प्रचार पनि धेरै गर्न हुँदैन। तर नाम मात्रै चाहिँ उच्चारण गर्दा विशेष त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति पुण्य पनि प्राप्ति हुन्छ नाम मात्रैले चाहिँ। जस्तै उहाँले यति सेवा प्रदान गर्नुभयो भनेर रकम नभने पनि उहाँको नाम छ भन्ने बित्तिकै त्यसको प्रभाव पर्छ। विशेष देवीको पनि आशीर्वाद मिल्छ, सबै चाहिँ भगवान भगवतीले पनि आशीर्वाद दिनुहुन्छ। त्यसैले हामीले नाम चाहिँ उच्चारण गरेका हौँ, किनभने त्यो नाम भनेको पवित्र नाम हो। पवित्र नाम हामीले लिन सक्छौँ। ती भक्तहरूको नाम हामीले लिएन भने त कहाँ भएर, भगवानका भक्तहरूको नाम त हामीले लिनु पर्छ। जस्तै प्रहलादले चाहिँ भगवानको सेवा गर्नुभयो, अब प्रहलादको नाम नै नलिएर त भएन, होइन? तर प्रहलादले गर्नुभयो विभिन्न योगदानहरू, उहाँको हामीले गुणगान गाउँछौँ, ध्रुवजीको गुणगान हामीले गाउँछौँ, किनभने भगवानसँग जोडिएको नाम भयो, त्यो भक्तहरूको नाम भयो, भगवानका चरित्रहरूसँग जोडिएको त्यो नाम भयो। त्यसैले यत्रो धाम निर्माणका लागि हजुरहरूले सेवा दक्षिणा पठाउनु भएको छ, नाम नै उच्चारण नगरे त भएन। त्यसैले हामीले त्यहाँ नाम उच्चारण गरिदिएका छौँ। र विशेष अब हामीले चाहिँ यिनै कथाहरूमा पनि बिचबिचमा हजुरहरूले पठाउनु भएका सेवा दक्षिणाहरूका बारेमा चर्चा गर्दै अन्तिम अन्तिममा जाने नै छौँ। पक्कै पनि हजुरहरूले त्यहाँ गएर हेर्नुहोला, विशेष छौँ त्यहाँ गएर हजुरहरूले हेर्नुहोला। हामी विशेष रूपमा यही अनुरोध पनि हजुरहरूलाई गर्दछौँ, किनभने कस्तो कार्य भयो होला, के कार्य भयो होला, त्यो हामीले बुझ्न पनि पर्दछ, हेर्नु पर्दछ। धाम के कस्तो बनो, हजुरहरू नजिकमै हुनुहुन्छ भने जस्तै जान सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ, होइन? जस्तै अब टिका गुरुले भन्दै हुनुहुन्थ्यो, होइन, टिका पौडेल गुरुले भन्दै हुनुहुन्थ्यो, कहाँनिर रहेछ त त्यहाँनिर जलसिंह मन्दिर बनेको, जलसिंह देवीको धाम बनेको, बन्दै गरेको, बनिसकेका छैन, यो निर्माणाधीन अवस्थामा छ। त्यसैले अझै यहाँ बनाउनु पर्ने कुराहरू धेरै छन्। जस्तै हजुरहरू अब बिर्तामोडतिर हुनुहुन्छ अथवा जस्तै यता पूर्वतिर हुनुहुन्छ, भने अथवा उता पश्चिमतिरै हुनुहुन्छ भने पनि पूर्वतिरका चाहिँ हजुरहरूले जस्तै अब बिर्तामोडका आसपास अथवा माई नगरपालिकाका आसपास अथवा यताउतिका चाहिँ कोही भक्त सज्जनहरू भेट्नुभयो भने हजुरहरूले सोध्न सक्नुहुन्छ हैन। विशेष थाहा पाउनुभयो भने थाहा पाउनेले हामीले यहाँ छ भनेर उहाँहरूले भनिदिन सक्नुहुन्छ। कतिले त थाहा नपाउनु पनि भएको हुनसक्छ, सबैलाई थाहा पनि हुँदैन फेरि हैन। कतिलाई थाहा हुन्छ, स्थानीयहरूलाई थाहा हुन्छ, नजिकैकाहरूलाई हजुरहरूले सोध्न सक्नुहुन्छ, खोजी खबरी गर्न सक्नुहुन्छ। भयो सम्भव भयो नजिकमै हुनुहुन्छ भने एकचोटि आएर यसो दर्शन गर्न सक्नुहुन्छ। टिका गुरुले भन्दै हुनुहुन्थ्यो यहाँ यस्तो धाम बन्दै रहेछ, म गएर त्यहीँ गएर अलिकति म सहयोग गर्छु समितिलाई, त्यो भन्न सक्नुहुन्छ। किनभने हाम्रो धर्मको संरक्षण हामी आफैले गर्ने हो, कसैले बाहिरबाट आएर गर्दैन। प्यारो भक्त भागवतहरू, मैले बारम्बार यही भनेको छु, कथा श्रवण गर्नुपर्छ, आफ्नो धर्मको संरक्षण गर्नुपर्छ। तपाईँ हामीले नै हो विशेष, किन भने तपाईँ हामीले नै पनि त जस्तै दिनमा 10-10 रुपियाँ छुट्याइयो भने पनि त हेर्नुहोस् त एक महिनामा कति हुन्छ, 2 महिनामा कति हुन्छ, एक वर्षमा कति हुन्छ। त्यो हामीले कुनै पनि हो त्यसरी बन्दै गरेका मन्दिर जहाँ सद्गुरुहरूले चाहिँ भन्नुभएको छ त्यहाँ लगेर आफूले दान गर्न सकिन्छ। यो धेरै ठुलो कार्य हुन्छ, हामीले यसरी बुझ्नुपर्दछ। कथा श्रवण गर्नुभयो, कथाको सेवा दक्षिणा हजुरहरूले पठाउनु भएको छ, अलिकति होइन हो थोरै म मन्दिरका लागि पनि गर्छु भनेर हजुरहरूले गर्नुभयो भने त्यो मन्दिर सुन्दर बन्छ। मैले यही अनुरोध हजुरहरूलाई गर्न चाहन्छु विशेष रूपमा। र हजुरहरूले सुन्नु पनि भएको छ, कथा सुन्नुभएको छ होइन, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ। यो मेरा लागि गरिदिनुहोस् मैले भने होइन, हजुरहरूले गर्नुभयो भने आफ्नै लागि हुने हो होइन र? आफूले गरिन्छ आफ्नै लागि हुन्छ। त्यसैले मैले यति गरेँ उति गरेँ भन्दै चाहिँ हिँड्नु हुँदैन विशेष, तर आफूले सकेको सहयोग सबै ठाउँमा गर्नुपर्छ। प्यारो भक्त भागवतहरू, सबैलाई राम्रो हुन्छ। जस्तै अब धेरैजना जस्तै अब थोरै थोरै जोडिएर नै धेरै हुने हो नि त, 5,000 कसैले 10,000, कसैले 20,000, कसैले 30,000, आफूले सक्ने इच्छा अनुसार कसैले 40-50 लाख हो त्यसरी दान गर्न सक्नुहुन्छ सक्नेले होइन। नसक्नेले तपाईँको चाहिँ थोरै 5-10 रुपियाँ भए पनि कतिले चाहिँ आफूले योगदान गर्नुभएको छ नि त, त्यो कुरो हो। सक्नेले हजुरहरूले गर्नुभएको छ, पचासौँ हजार लाखौँसम्म पनि हजुरहरूले चाहिँ मन्दिरका लागि भनेर दान गर्दै हुनुहुन्छ। धेरैजनाले यो दान गर्ने मैले इच्छा बनाएको छु भनेर भन्नुभएको छ, तर मेरा लागि मैले हजुरहरूलाई म माग्दा पनि माग्दिनँ, प्राय हजुरहरूलाई थाहा छ होइन। जस्तै अरू कति ठाउँमा चाहिँ दिनुहोस् दिनुहोस् भनेर कराई गर्छन्, तर मैले यसरी भनेको पनि छैन। हजुरहरूलाई इच्छा छ गर्नुहोस्, इच्छा छैन नगर्नुहोस्, तर आफ्नो धर्मको संरक्षण अरू बाहिरबाट आएर कसैले पनि गर्दैन, आफ्नो क्षेत्रको संरक्षण बाहिरबाट आएर कसैले पनि गर्दैन, अझै बिगार्ने हुन्छन्। हाम्रो धर्म लाई चाहिँ आफ्नो धर्मलाई अगाडि बढाउनका लागि अर्काको धर्मका लागि अपहेलना बोलिदिने, ए त्यो त यस्तो हो उस्तो हो भनेर दोष लगाइदिने, नराम्रो भनिदिने, त्यस्ता हुन्छन् प्यारा भक्त भागवतहरू। त्यसैले भगवान् श्रीरामले हामीलाई यही ज्ञान त दिनुभएको छ नि होइन र? भगवान् श्रीरामले उनी शिवजीको महिमा गाउनुभयो होइन, तपाईँ हामीले बुझ्न पर्छ नि प्यारा भक्त भागवतहरू। त्यसैले हामीले जलसिंह धाम निर्माणका लागि अगाडि बढिरहेका छौँ। प्यारा भक्त भागवतहरू, विशेष रूपमा यो नवरात्रको समयमा यहाँ कार्यक्रम पनि भयो, यसपालि मूर्ति पनि भित्र्याइयो। हामीले निर्माण गर्नुपर्ने यहाँ धेरै कामहरू छ, र पनि धेरै भक्त सज्जनहरूले मूर्ति ल्याउनु भएको थियो। जस्तै आफू आफूले यहाँनिर मूर्ति, मैले यो मूर्ति ल्याउँछु, मैले यो मूर्ति ल्याउँछु भनेर विशेष पाञ्चायन मूर्ति हो। मैले भनेको छु नि, जहिले पनि हामीले पाञ्चायन देवताको चाहिँ पूजा गर्नुपर्दछ। चाहे गणेश पाञ्चायन पूजा गरे पनि, चाहे विष्णु पाञ्चायन, चाहे शिव पाञ्चायन, चाहे देवी पाञ्चायन, जेको पूजा गरे तापनि पाञ्चायन पाँचवटा देवता राखेर हामीले पूजा गर्दछौँ। पञ्चतत्त्वको प्रतीक हो, पञ्चतत्त्वले भनेको हाम्रो शरीर हो, त्यसैले पञ्चतत्त्वको ब्यालेन्स मिल्दछ। त्यसै कारणले गर्दा हामीले पाञ्चायन देवताको पूजा गर्ने हो। यहाँ पनि पाञ्चायन देवता हामीले स्थापना गरेका छौँ। धाम निर्माण, यहाँ त साक्षात जलसिंह आफै प्रकट हुनुभएको स्थान हो। त्यही स्थानको छेउमा हामीले के बनाएका छौँ, विशेष पाञ्चायन उनै देवीलाई राखेर पाञ्चायन चाहिँ मन्दिर बनाएका छौँ। विशेष यसलाई हामीले धाम हो, यो धामलाई अलिकति बृहत रूपमा हामीले अगाडि बढाउनेछौँ। र मैले भनिहालेँ, हजुरहरू पनि कतै इलामतिर हुनुहुन्छ होइन, अथवा कतै हजुरहरू चाहिँ बिर्तामोड अथवा झापा दमक अथवा छेउछाउमा यतै जस्तै माई नगरपालिकाकै छेउछाउमा हुनुहुन्छ भने आउन सम्भव छ भने एकचोटि आएर यसो हेरेर होइन, अवलोकन गरेर कस्तो बन्दै रहेछ भनेर त्यो हेर्न पनि सक्नुहुन्छ। होइन टाढा हुनुहुन्छ भने पनि खोजी खबरी गर्न सक्नुहुन्छ, किनभने हरेक ठाउँमा हामी छौँ होइन। कतिजना विदेशमा हुनुहुन्छ, कतिजना कता हुनुहुन्छ होइन। हजुरहरूले यी कुराहरूलाई खैखबरी गरेर अगाडि बढ्नुहोला र आफूले चाहिँ कथाहरू श्रवण गर्नुहोला। अरू केही गर्न सकिएन भने पनि हे प्रभु मसँग धन पनि छैन, मन त थियो नि गर्ने, के गर्ने, धन छैन, आफूलाई खाना लाउनको धौधौ छ, तर हे ईश्वर म हजुरको शरणमा छु, एक दिन न एक दिन त मसँग पनि होला नि, मैले पनि केही गर्न सकौँला नि। यो हामीले सोच बनाउनु पर्दछ। सोच बनाउनु पर्छ, भगवान्ले पुर्याउनुहुन्छ। सोच नै नबनाइसकेपछि कहाँबाट पुग्छ त? पुग्दै पुग्दैन नि। पहिले हामीले सोच त बनाउन, राम्रो काम गर्छु भनेर, अवश्य पनि राम्रो हुन्छ। जय बोलौँ श्री राम भगवानको जय। हामीले यसरी बुझ्नुपर्दछ। प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ र यहाँ कथा सुन्दै हुनुहुन्थ्यो नि त, हामीले यहाँ लोभ लालच गर्नु भनेर रामायणले सिकाएको छ त होइन नि। यहाँ त हेर्नुहोस् त, भरतजी कस्तो उदार व्यक्ति हुनुहुन्थ्यो, आफूले राज्य प्राप्त गरेर पनि दाजुको आश गर्नुभयो होइन नि। म त दाजुलाई मान्छु। कस्तो राम्रो कुरा गर्नुभयो यहाँ, कति राम्रो कुरा गर्नुभएको छ यहाँ। हेर्नुहोस् श्री रामचन्द्रको महिमा, भगवान श्री रामचन्द्र हुँदाहुँदै, मेरा दाजु हुँदाहुँदै म कसरी राजा बन्छु? मैले यदि यहाँ कौशल्या माताको चरणमा गिरेर भरतजीले बिन्ती गर्दै हुनुहुन्छ, हे माता यदि मैले मेरा लागि राज्य मागिदिनुहोस् भनेर मेरी मातालाई भनेको भए त नि त्यो गाई मारेको बरु पाप लागोस्, मैले त्यस्तो कहिले पनि बोल्दिनँ। र त्यो मैले विपनाको त के कुरा सपनामा पनि त्यो म सोच्न सक्दिनँ हे माता भनेर यसरी भरतजीले भनिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, कस्तो राम्रो कुरा छ यहाँ, बुझ्नुपर्ने कुरा छ कि छैन? बुझ्नुपर्छ कि पर्दैन तपाईँ हामीले? ल हेर्नुहोस् त, यहाँ भरतजीले भन्दै हुनुहुन्छ, जुन मानिसले वेदहरूलाई बेच्दछन् नि, वेद बेच्ने हुन्छन् नि, ती व्यक्तिहरूलाई पनि धेरै ठुलो पाप लाग्छ। ल हेर्नुहोस् त, त्यो पाप बरु लागोस्, तर मैले त्यस्तो काम नै गरेको छैन नि माता। धर्मको पोषण, धर्मको चाहिँ शोषण गर्न हुँदैन। धर्मको के गर्नुपर्दछ? पोषण गर्नुपर्दछ। धर्मको शोषण गर्ने, चुग्ली खोर गर्ने, अर्काको पापलाई चाहिँ भज्ने, त्यस्ता व्यक्तिहरूलाई लाग्ने पाप बरु लाग्न सकोस्, तर मैले त्यस्तो गल्ती गरेको छैन हे माता भनेर यसरी यहाँनिर भरतजीले बिन्ती चढाउनुहुन्छ। जसको सत्सङ्गमा प्रेम छैन, जुन अभागी परमार्थको मार्गबाट विमुख छ, जसले मनुष्य शरीर पाएर श्रीहरिको भजन गर्दैन, यहाँ यही कुरा त आयो नि, हामीले श्रीहरि भनेर भन्ने गर्दछौँ, श्रीहरि शरणम भनेर भन्ने गर्दछौँ। उनी श्रीहरिको भजन नगर्ने व्यक्ति घोर नरकमा जान्छन्। जसलाई हरिहर भनेको भगवान विष्णु र शङ्करजीको सुयस मन पर्दैन, जो वेद मार्ग छोडेर वाम वेद प्रतिकूल मार्गमा चल्दछन्, त्यसको विपरीत चल्दछन् भने उनीहरूलाई धेरै ठुलो पाप लाग्छ हे माता। र मैले त्यस्तो पाप कर्म कहिले पनि गर्दिनँ। हरिहर उनै हरिहर भगवानको हामीले स्मरण गर्नुपर्दछ। शङ्करजीले मलाई उनीहरूको गति दिउन्। यहाँनिर भरतजी भन्नुहुन्छ, मातु भरत के वचन सुनि। आमा कौशल्याजी भरतजीका स्वाभाविक नै सच्चा र सरल वचनहरू सुनेर अत्यन्त प्रसन्न हुनुभयो। यहाँ यसरी बताइएको छ, हे भरत, यहाँ भन्नुहुन्छ कौशल्या माताले, हे भरत तिमी त मन वचन र शरीरले सदा नै श्री रामचन्द्रका प्यारा छौ। हे बाबु तिमीले चिन्ता नगर, तिमीले भन्नै पर्दैन यो कुरो म आफै जान्दछु। ल हेर्नुहोस् है, अरू आफैले जान्दछन् अरे कि हामीले कस्तो कर्म गर्दैछौँ, के गर्दैछौँ भनेको। यहाँ यसरी बताइयो, राम प्राण हुते प्राण तुम्हारे। कस्तो राम्रो कुरा यहाँनिर बताइएको छ कि हामी त प्राण हौ नि। ल हेर्नुहोस् है, राम त हाम्रा प्राण हुनुहुन्छ। आमा कौशल्याजी भरतजीका स्वाभाविक नै सच्चा सरल स्वभावहरूलाई पक्कै पनि जान्नुहुन्छ। भन्न लाग्नुभयो, हे भरत तिमी त श्रीरामका प्राण हौ, तिमी प्यारा छौ, श्रीराम तिम्रो प्राणभन्दा पनि धेरै प्रिय हुनुहुन्छ। तिमी पनि श्री रघुनाथको प्राणभन्दा पनि अधिक प्यारा छौ। चन्द्रमाले बरु विष चुहाउन सक्लान्, तर तिमीबाट त्यो विषयुक्त कर्म त के वचन पनि आउँदैन, त्यो मलाई थाहा छ। जलचर जीव जीवबाट विरक्त हुनेछन् बरु, तर तिमी श्रीरामबाट विरक्त हुँदैनौ। भए ज्ञानु बरु मिटैन मोहु। र ज्ञानी भएपछि पनि बरु मोह नमेटिएला, तर तिमी श्री रामचन्द्रको प्रतिकूल कहिल्यै हुन सक्दैनौ, यसमा तिम्रो सम्मति छ। जगतमा कुनैले यस्तो भन्छन् भने उनले सपनामा पनि सुख र शुभगति पाउने छैनन्। अस कही मातु भरतु हियलाए, थन पय श्रवही नयन जल छाए। करत विलाप बहुत ही भांति, बैठे ही बीती गई सब राती। यहाँ बताइएको छ, यस्तो भनेर आमा कौशल्याले भरतजीलाई हृदयमा लगाउनु भयो अरे, हृदयमा टाँस्नु भयो। उहाँका स्तनबाट दुध बग्न लाग्यो, नेत्रबाट आँसु बग्न लागे, त्यो प्रेमाश्रु वर्षा हुन लाग्यो। यस प्रकार धेरै विलाप गर्दा गर्दै सारा रात बितेर गएछ। भन्नुको मतलब सारा रात नै बित्यो अरे। यसरी यहाँ बताइयो। वामदेव वशिष्ठ तब आए, सजीव महाजन सकल बोलाए। कि त्यसपछि वामदेवजी र वशिष्ठजी आउनुभयो। उहाँले सबै मन्त्रीलाई, धनाढ्य मानिसहरूलाई बोलाउनुभयो। फेरि मुनि वशिष्ठजीले परमार्थका सुन्दर समयानुकूल वचन भनेर धेरै प्रकारले भरतजीलाई उपदेश दिनुभयो अरे। यसरी बताइएको छ, तात हृदय धीरज धरहुँ। श्री वशिष्ठजीले भन्नुभयो, हे भरत, हृदयमा धैर्य गर र आज जुन कार्य गर्ने अवसर छ त्यही गर। गुरुजीका वचन सुनेर भरतजी उठ्नुभयो र उहाँले सबै तयारी गर्नलाई भन्नुभयो। वेदमा बताइएको विधिले देहको स्नान गराइयो र परम विचित्र विमान बनाइयो। भरतजीले सबै आमाहरूका चरण समातेर राख्नुभयो, अर्थात् प्रार्थना गरेर उहाँहरूलाई सती हुनबाट रोक्नुभयो। उहाँ रानीहरू पनि दर्शनको अभिलाषाले रहनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जस्तै सती हुनु भनेर कुनै पनि ग्रन्थमा भनेको त होइन। फेरि प्यारो भक्त भागवतहरू, व्यक्तिहरूले आफ्नो स्वार्थका लागि केही केही चिजहरू कुनै कुनै ठाउँमा थपिदिए। ल हेर्नुहोस्, नभए त यहाँ पनि त हुनुपर्ने नि। रामायणमा रामकथामा ल हेर्नुहोस्, त्रेतायुगको कुरो हो यो। त्रेतायुगमा नै यहाँ कसले सबैभन्दा अगाडि सती प्रथा रोक्नु भएको थियो, यहाँ कुरा बताइएको छ। भन्नुको मतलब सती हुने कुरा होइन यो भनेर त्यतिखेरै रोकिएको थियो। भरतजीले सबै आमाहरूका चरण समातेर राख्नुभयो, प्रार्थना गर्नुभयो र उहाँहरूलाई सती हुनबाट रोक्नुभयो अरे, यसरी बताइएको छ। भन्नुको मतलब आफै सती जान्थे अरे पहिले पहिले नि, रुँदा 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 कराउँदा कराउँदा। तर पछि व्यक्तिहरूले के गरे, त्यसलाई बढुवा गरे होइन, आफ्नो स्वार्थका लागि, विभिन्न इच्छाका लागि, आफ्नो चाहिँ घमण्डले गर्दाखेरि होइन, हुन्छ नि एउटा आफ्नो प्रभाव कतिले बढाउनका लागि, अरूलाई दबाउनका लागि, अरूलाई होच्याउनका लागि यस्ता कर्महरू भएका थिए अरे। ती विभिन्न ठाउँहरूमा ती कुराहरू थपिएका छन्, तर त्यो होइन, यहाँ बताइएको छ। भरतजीले नै त्यो समयमा रोक्नुभयो र यहाँ खोइ सती गएको कथा छैन प्यारो भक्त भागवतहरू, होइन। त्यो प्रथा थियो, त्यो जानै पर्दथ्यो, नियमले भनेको थियो भने त जान्थे नि त यहाँ, तर कोही पनि गएन नि त सती। यहाँ ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अरू पनि श्रीरामको दर्शनको अभिलाषाले रहनुभयो। चन्दन अगर भार बहु आए। अब के भएर त भन्दा चन्दन र अगर धूप दीप अरू पनि अनेकौं प्रकारका अपार कपूर अनि गुग्गल केसरी आदि सुगन्धित पदार्थका धेरै नै भारी आए अरे। यसरी लिएर आए। सरयुको तटमा सुन्दर चिता रचेर बनाइयो, जुन यस्तो थाहा हुन्थ्यो मानौ स्वर्गको सुन्दर सिँढी भर्याङ हो, चितामा त्यस्तो बनाइयो अरे। यस प्रकार सम्पूर्ण दाह क्रिया गरियो। सबैले विधिपूर्वक स्नान गरेर तिलाञ्जली दिए। फेरि वेद स्मृति र पुराण सबैले मत निश्चय गरेर, सबैको मत निश्चय गरेर त्यसको अनुसार भरतजीले पिताको दश गात्र विधान भनेको 10 दिनको कृत्य गर्नुभयो। भक्तवत्सल भगवानको जय। जहाँ जस मुनिवर आय सुदिन्हा। ल हेर्नुहोस् है, भरतजीले के गर्नुभयो, दशगात्रादि काजक्रिया गर्नुभयो। मुनिश्रेष्ठ वशिष्ठजीले जहाँ जस्तो आज्ञा दिनुभयो त्यहाँ भरतजीले सबै उस्तै नै हजारौं प्रकारले गर्नुभयो। यहाँ यसरी बताइएको छ। शुद्ध भएपछि विधिपूर्वक सबै दान दिनुभयो। गाई, घोडा, हात्ती आदि अनेक प्रकारका सवारीहरू, सिंहासन, गहना, कपडा, अन्न, पृथ्वी, धन र घर भरतजीले दिनुभयो। यसरी बताइयो। भूदेव ब्राह्मण दान पाएर अब सबै परिपूर्ण काम भए, यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, पिताजीको लागि भरतजीले जस्तो कर्म गर्नुभयो त्यसलाई लाखौं मुखले पनि वर्णन गर्न सकिँदैन भनेर यहाँ यसरी बताइएको छ। यस्तै प्रकारले त्यसपछि शुभ दिन सोधेर श्रेष्ठ मुनि वशिष्ठजी आउनुभयो र उहाँले मन्त्रीहरू सबै धनाढ्य महाजनहरूलाई बोलाउनुभयो। त्यो समयमा बैठे राजसभा सब जाई, पठाई बोली भरत दो भाइ। भरत वशिष्ठ निकट बैठारे, नीति धर्ममय वचन उचारे। सबैजना राजसभामा गएर बसे। त्यसपछि मुनिले भरतजी तथा शत्रुघ्नजी दुई भाइलाई नै बोलाउन पठाउनुभयो। भरतजीलाई वशिष्ठजीले आफू नजिक बसाल्नुभयो र नीति अनि धर्मले भरिएका वचन भन्नुभयो। प्रथम कथा सब मुनि वर वरनी, कै कै कुटिल किन्ही जसी करनी। भोप धर्म व्रतु सत्य सराहा, जेहि तनु परिहरि प्रेम निबाहा। पहिला त कैकैले जस्तो कुटिल व्यवहार गरेकी थिइन्, श्रेष्ठ मुनिले त्यो सारा कथा भन्नुभयो। अरे प्यारो भक्त भागवतहरू, फेरि राजाको धर्म व्रत र सत्यको सराहना गर्नुभयो, जसले शरीर त्यागेर प्रेमलाई देखाउनुभयो। अनि यस्तै प्रकारले श्री रामचन्द्रको गुण, शील र स्वभावलाई वर्णन गर्दा गर्दै त मुनिराजका नेत्रमा आँसु भरिएर आए र उहाँ शरीरबाट पुलकित हुनुभयो। फेरि लक्ष्मणजी र सीताजीको प्रेमको प्रशंसा गर्दा गर्दै ज्ञानी मुनि शोक र स्नेहमा मग्न हुनुभयो। यसरी बताइयो। मुनिनाथले बिलख बन्द दुखी भएर भन्नुभयो, हे भरत सुन, भावी ठुलो बलवान छ। हानि लाभ, जीवन मरण र यश अपयश यी सबै विधाताका हातमा छन्। यसरी बताइयो। यस्तो विचार गरेर कसलाई दोष दिने र व्यर्थ कुन प्रति क्रोध गर्ने? हे भरत, मनमा विचार गर। राजा दशरथ चिन्ता गर्न योग्य हुनुहुन्न। चिन्ता त्यस ब्राह्मणको गर्नुपर्छ जसले वेद जान्दैन र आफ्नो धर्म छोडेर विषय भोगमा नै तल्लीन रहन्छ, आफ्नो धर्म छोड्दछ। ती व्यक्तिहरूको चिन्ता गर्नु अरे बिचरा हेर हेर, अब त्यो त अधोगति हुने हो नि। ल हेर्नुहोस्, राम्रो ठाउँमा जाने, राम्रो स्थानमा पुग्ने सबै हुन्छन् त हुँदैनन् नि प्यारो भक्त भागवतहरू, त्यहाँ कोटै थोरै हुन्छ होइन। आजभोलि पनि तपाईँको चाहिँ विधर्मीहरू बढिरहेका छन् नि, धर्म परिवर्तन गर्दै विधर्मीहरू बढिरहेका छन्। किनभने त्यो श्रेष्ठ पदमा, त्यो श्रेष्ठ ठाउँमा पुग्नका लागि त धेरै व्यक्तिलाई कहाँ स्थान छ होइन। भन्नुको मतलब धेरैजनालाई त्यो स्थान आफैले हामीले बिगारेका हुन्छौँ। स्थान त सबैको लागि थियो नि, भन्नुको मतलब यो चाहिँ हो। फेरि जस्तै स्थान होइन, सबैलाई स्थान छैन भन्न खोजेको होइन कि स्थान त सबैको लागि थियो, तर बिग्रने चाहिँ धेरै हुन्छन् नि त। जस्तै कुनै पनि क्लासमा व्यक्तिहरू फर्स्ट हुन चाहे भने, पढे मेहनत गरे भने सबैको लागि फर्स्ट हुने स्थान त छ नि त। तर व्यक्तिहरू के गर्छन्, सबै आफू अल्छी गर्छन् अनि एउटा दुईटा अगाडि बढ्छन् अनि ती अरू सबैले चाहिँ त्यो एउटा दुईटाको खेदो गर्छन्। फेरि ल हेर्नुहोस् है, त्यत्तिकै त्यो व्यक्ति त अगाडि बढेको हुँदैन, उसमा केही न केही क्षमता होला, उसमा कुनै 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 क्वालिटी होला होइन, उसमा केही न केही त होला नि त। त्यतिकै त ऊ अगाडि बढे हुँदैन। तर त्यो पछाडि बस्ने जसले गर्न सक्दैन उसले रिस गर्छ, उसले डाहा गर्छ, उसले ईर्ष्या गर्छ, उसले हारिस गर्छ जसले गर्न सक्दैन, अनि उसले खुट्टा तान्छ। र ती गर्न नसक्नेमा चाहिँ धेरै व्यक्ति परेका हुन्छन्। जस्तै नरक जानेमा त धेरै हुन्छन् नि त प्यारो भक्त भागवत, किनभने सबैले धर्म गर्नै सकेका हुँदैनन्, सबैलाई यो मन नै लाग्दैन प्यारो भक्त भागवत होइन। त यो कुरो हामीले बुझ्नुपर्दछ। त्यसैले त्यो सबैमा मुसिने काम हामीले गर्नु हुँदैन। म चाहिँ अगाडि बढ्छु, म चाहिँ धर्म गर्छु, म चाहिँ कथा सुन्छु, म चाहिँ बुझ्छु, बुझ्ने प्रयत्न गर्छु भनेर तपाईँ हामी चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्दछ। यसरी यहाँ बताइएको छ। त्यस्ता राजाको चिन्ता गर्नुपर्दछ जसले नीति जान्दैनन् अरे। ओहो, त्यसले त नीति नै जान्दैन त नीति नजान्ने राजा त छिटै क्षयमा प्राप्त हुन्छ, जसलाई प्रजा प्राणको जस्तो प्यारा छैनन्, उनीहरूलाई पो चिन्ता हुन्छ त। त्यस वैश्यको चिन्ता गर्नुपर्दछ जुन धनवान भएर पनि कन्जुस छ अरे। ल हेर्नुहोस् है, धनवान छ, धन थाहा कमाएको छ, ए कति हो कति धन कमाउँछ, तर काहीँ खर्च गर्नु पर्यो राम्रो काममा है, जस्तै काहीँ दान गर्न पर्यो, काहीँ राम्रो कर्म गर्नु पर्यो भने चाहिँ त्यो धन लुकाएको लुकाइ गर्छ भने त्यसले धन कमाएको त व्यर्थ, कामै छैन, यसरी बताइएको छ। धन प्राप्त गरेर पनि काहीँ कहिले काहीँ यसो दान गरे पो हुन्छ त, अनि पो त्यो धन शुद्धि हुन्छ त। त्यो धनले नै पाप भित्र्याइरहेका हुन्छ अरे क्या प्यारो भक्त भागवतहरू। धन कमायो, धन कमायो, धन कमायो, पाप भित्रेको छ, भित्रेको छ, हामीलाई थाहै हुँदैन कतिखेर कुन पाप के गर्दाखेरि पाप भित्रिरहेको छ त्यो त हामीलाई थाहै हुँदैन प्यारो भक्त भागवतहरू। अनि हामी चाहिँ मक्ख परिरहेका छौँ, ओहो मैले त यति कमाएँ, मैले त उति कमाएँ भनौँ, गर्ने बेलामा केही छैन। अनि त्यहाँबाट चाहिँ त्यत्तिकै चाहिँ ल हेर्नुहोस् प्यारो भक्त भागवत, यस्तो समस्या हर ठाउँमा हर क्षेत्रमा हुन सक्दछ। त्यसैले हामीले अलिकति बचेर अगाडि बढ्नु पर्दछ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, त्यस्ता व्यक्तिहरूको चिन्ता गर्नु अरे जसले ब्राह्मणलाई अपमान गर्छन्। ब्राह्मणलाई अपमान गर्नाले नरकमा गइयो, घोर नरकमा परियो, समस्यामा परिन्छ, यो कुरामा ध्यान दिनु अरे। धेरै गफाडी व्यक्ति छ नि, त्यो व्यक्तिको पनि चिन्ता गर्नु अरे, किनभने कतिखेर के बोलिरहेको हुन्छ थाहै हुँदैन, कतिखेर के पाप हुन्छ त्यसले पनि थाहा पाउँदैन। हेर्नुहोस्, मान प्रतिष्ठा खोज्नेवाला को पनि चिन्ता गर्नु अरे। खालि मै हुँ भने छ, एउटा साधु सन्त गुरु ब्राह्मण भेट्दाखेरि नमस्कार गर्दैन, किनभने निहुरिँदै निहुरिँदैन, किनभने पहिलेदेखि नै उसमा चाहिँ त्यस्तो स्वभाव बसिसकेको छ प्यारो भक्त भागवतहरू, होइन? अब उसमा त छँदै हुँदैन नि, छँदै छैन, त्यो स्वभाव नै हुँदैन। विचार गर्छु प्राय धेरै ठाउँमा अलिकति मै हुँ उच्च पद ओहदामा पुगिसकेपछि पहिले पहिले मान्छे झुकिरहेको हुन्छ। उच्च पदस्थ व्यक्तिहरू उच्च पदमा पुगिसकेपछि भनेपछि मलाई नै गर्नुपर्दछ भन्ने त्यो ठान्दछन्। तर व्यक्ति अलिकति गुणवान छन्, गुणी व्यक्ति छन्, जानेका छन्, शास्त्र बुझेका छन् भने उनीहरूको शिर अटोमेटिक निहुरिन्छ अरे, उनीहरूको हात अटोमेटिक नमस्कार गरेर उठ्दछ, राधे राधे भन्दै उठ्दछ, ओम जय शम्भो भन्दै उठ्दछ, नारायण भन्दै उठ्दछ। जसले शास्त्र बुझेको छ। अब शास्त्र बुझे जस्तो गर्छ, पूजापाठमा बसे जस्तो पनि गर्छ, गएर मन्दिर पसे जस्तो पनि गर्छ, तर कोही गुरु साधु सन्त ब्राह्मण भेट्छन्, बाटामा कोही पण्डितहरू भेटिन्छ होइन, गुरु पण्डितहरू, हातै उठ्दैन, नमस्कार नै हुँदैन। त त्यो गुरुलाई पण्डितलाई गरेको त होइन नि त त्यो नमस्कार कसलाई गरेको? उहाँभित्र त सच्चा भगवान हुनुहुन्छ है, भगवान त सबैमा हुनुहुन्छ, तर कसमा दुष्ट हुनुहुन्छ कसमा सज्जन हुनुहुन्छ। हेर्नुहोस्, लक्ष्मी त सबैमा हुनुहुन्छ अरे, कसैमा अलक्ष्मी कसैमा लक्ष्मी। ल हेर्नुहोस् है, लक्ष्मी त सबै कहाँ हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, तर कतै अलक्ष्मी रूपमा हुनुहुन्छ अरे, कतै लक्ष्मी रूपमा हुनुहुन्छ। हामीले त उहाँमा भएको त्यो सत गुणलाई पो नमस्कार गरेको त, उहाँमा भएको सत भगवानलाई पो हामीले नमस्कार गरेको त। हामी चाहिँ के ठान्दछौँ? यो देहलाई नमस्कार गरेको होला, मैले त किन गर्ने नमस्कार? हामीले त देहलाई मानेकै छैनौँ नि, देहलाई मान्ने त त्यो त हुँदै भएन नि प्यारो भक्त भागवतहरू। हामीले त कसलाई मान्दैछौँ? ऊभित्र रहेको त्यो आत्मालाई मान्दैछौँ। र त्यो नमस्कार पाउने व्यक्ति पनि हुँ, मैले त नमस्कार पाएँ भनेर ऊ ठुलो ठालो भएर देहलाई नै अभिमान गरेर हिँड्छ भने त्यो उसले गरेको त्यो धर्म पनि बेकार छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो आफूमा भएको धर्म पुण्य त्यो अर्कोले नमस्कार गर्नेवालाले लिएर जान्छ। नमस्कार किन गर्नु अरे, राधे राधे किन भन्नु अरे त भन्दा पुण्य प्राप्तिका लागि भन्नु अरे। ल हेर्नुहोस्, त कसैले आफ्ना लागि राधे राधे भन्दैछ, नमस्कार भन्दैछ, त्यतिखेर हामीले चाहिँ आफू ठुलो ठालो भएर नमस्कार घुराइएन, राधे राधे भनिएन भने आफूमा भएको पुण्य उसले लिएर जान्छ। ल हेर्नुहोस्, जसले ढोग्दैछ नि, जो निहुरिँदैछ नि, उसमा पर्ने हो कि होइन प्यारो भक्त भागवतहरू? जस्तै कहीँबाट पानी त परिरहेको हुन्छ नि, पानी त आकाशबाट परिरहेको हुन्छ, तर होचो ठाउँ छ भने त्यहाँ पानी जमेको हुन्छ, अल्गो ठाउँमा पानी जम्या हुन्छ? जस्तै डाँडो छ, चुचुरो छ, त्यहाँ पानी जम्छ कि जम्दैन होला? जम्दैन प्यारो भक्त भागवत। त्यस्तै प्रकारले जो झुक्न जानेको छ, जो होचो हुन जानेको छ, जो चाहिँ तपाईँको चाहिँ शरण पर्न जानेको छ, उसमा मात्र त्यो पुण्य अडिन्छ अरे, नभए त पुण्य जति सबै चिप्लेर जान्छ, पापै मात्रै हामीमा थुप्रिया हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले आफूले उसलाई राम्रो होस् भनेर भनेकै होइन, उसलाई मान बढाएकै होइन, दृश्य बाहिरै हेर्दाखेरि त उसलाई मान बढाएको जस्तो देखिन्छ, तर त्यो हुँदै होइन। व्यक्तिले बुझ्दैन, हाम्रो समाज नै उल्टो छ प्यारो भक्त भागवतहरू। आफूले चाहिँ मान प्राप्त गरेको हो, कसैलाई नमस्कार गर्नु, कसैलाई राधे राधे गर्नु भनेको चाहिँ आफूलाई मान प्राप्त गरेको हो, आफूलाई चाहिँ आफूले पुण्य प्राप्त गरेको हो, उसमा भएको अलिअलि भएको पुण्य पनि आफूले लिइरहेको हो त्यो भनेको। अब फेरि उसमा भएको पुण्य आफूले लिँदा यो त पाप होला नि, होइन प्यारो भक्त भागवत, त्यो होइन। फेरि त उसले नि त्यतिखेर नमस्कार गर्यो भने चाहिँ त्यो सराबर हुन्छ। ल हेर्नुहोस्, र दुवैजनामा पुण्य वृद्धि हुन्छ। त्यो समयमा चाहिँ फेरि बराबर भयो, पुण्य दुवैजनामा वृद्धि भयो। होइन कसैले नमस्कार एकजनाले मात्रै गर्यो, अर्कालाई फर्काएन भने आफूसँग भएको पुण्य उसले अलिकति लियो। आफूले यो कुरो बुझ्नुपर्दछ। त्यसैले आफू झुक्न जान्नुपर्दछ, हामीले यसरी बुझ्नुपर्दछ। यहाँ कहाँ आएको थियो? ब्राह्मणलाई अपमान गर्ने कुरामा आएको थियो। मान गर्नु अरे, मान प्रतिष्ठा धेरै खोजी पनि रहनु हुँदैन, घमण्डी पनि बन्नु हुँदैन, यसरी बताइएको छ। ती व्यक्तिहरूको चिन्ता गर्नु अरे जसले अधर्म मात्रै गर्दछन्, धर्म चाहिँ जानेकै छैन, अरूको चुगलखोरी गर्दछन्, जस्तै अरूको कुरा काट्छन् नि, यहाँ चाहिँ अगाडि हुँदाखेरि मिठो बोलो हाँसेर नि हाहा र ऊ गरेर मिठो बोलो, अलिक परतिर गइसकेपछि ए उसको छेउमा त अगाडि त बोल्दिनँ परिगयो नि, तर यो मान्छे त यस्तो हो नि भनेर कुरा काट्न थाल्ने बित्तिकै तपाईँको पुण्य सकियो। ल हेर्नुहोस् है, पुण्य त उसले पाउँछ जसको कुरा आफूले गरिँदैछ। ल हेर्नुहोस्, आफूमा भएको पुण्य उसले लगिरहेको छ, त्यो हामीले बुझ्दैनौँ। अनि हामी के गर्छौँ? अनि हामी चाहिँ कुरा गरिरहन्छौँ अर्काको। ल हेर्नुहोस् है, त्यसैले अरूको कुरा नगर्नु, पुण्य जान्छ। के गर्नु? बरु त्यो समयमा भगवानको स्मरण गर्नु, त पुण्यमा वृद्धि हुन्छ। भक्तवत्सल भगवानको जय। त्यस गृहस्थीको चिन्ता गर्नु अरे जसले मोहवश कर्म मार्गलाई त्याग गर्दछ। त्यस्ता सन्यासीहरूको चिन्ता गर्नु अरे जसमा चाहिँ कुनै पनि ज्ञान छैन, न वैराग्य छ। यसरी यहाँ बताइएको छ। त्यस्ता आमा बुवा, गुरु एवं भाइ बन्धुहरूसँग विरोध गर्न हुँदैन, त व्यक्तिहरू नरकमा जान्छन्। बिना क्रोध गर्नेवाला व्यक्तिहरूको पनि चिन्ता ज्यादा गर्नु अरे, किनभने कतिखेर क्रोध गरे हुन्छन्, कतिखेर के बोले हुन्छन्, कतिखेर कस्तो व्यवहार गर्छन्, त्यो कुरामा उनीहरूले कसैले क्रोध गर्दैछन् भने उसको चिन्ता लिनु अरे, बाबु तिमीले क्रोध नगर, उसलाई सम्झाउनु। भन्नुको मतलब कुरो यो हो। सब विधि सोचिय पर अपकारी, सबै प्रकारले उसको चिन्ता गर्नुपर्दछ जसले अर्काको अनिष्ट गर्दछ, अर्काको अनिष्ट हुने कुराहरू सोच्दछ भने त्यो राम्रो होइन, यसरी बताइएको छ। कोशलराज दशरथजी चिन्ता गर्न योग्य हुनुहुन्न, जसको प्रभाव 14 लोकमा प्रकट छ, यहाँ बताइएको छ। हे भरत, तिम्रा पिता जस्ता राजा न त भए, न छन्, न अब हुने नै छन्। ब्रह्मा, विष्णु, शिव, इन्द्र र दिक्पाल सबै दशरथजीका गुणहरूको कथा भन्ने गर्दछन्। कहु तात केही भाँतिको करै बढाई तासु, राम लखन तुम शत्रुहन सरिस सुअन सूच जासु। हे तात भन, उहाँको प्रशंसा कसैले कुनै प्रकारले गर्न सक्छ जसका श्रीराम, लक्ष्मण, तिमी र शत्रुघ्न समानका पवित्र पुत्र छौ। सब प्रकार भूपति अनि बडभागी वादी विषादु करी अतेही लागि। राजा सबै प्रकारले ठुला भाग्यमानी हुनुहुन्थ्यो, उहाँको लागि विषाद गर्नु व्यर्थ छ। यस्तो सुनेर तथा सम्झेर चिन्ता त्याग गर र राजाको आज्ञा शिरमा चढाएर तदनुसार गर। यहाँनिर यसरी भरतजीलाई सबैले सम्झाए। राजाले राजपदलाई पद तिमीलाई दिनुभएको हो, सबैले सम्झाए अरे भरतजीलाई, राज्य पद तिमीलाई दिएको, त्यसैले तिमीले सम्हालिएर कार्य गर्नुपर्दछ। पिताजीको वचन तिमीले सत्य गर्नुपर्दछ, जुन वचनको लागि नै श्रीरामलाई पनि त्याग गर्नुभएको थियो राजाले, त्यसैले तिमीले राज्यको पालन गर्नुपर्दछ। राम विरहको अग्निमा आफ्नो शरीरलाई आहुति दिनुभयो, जो पिताले, उनै पिताले तिमीलाई आज्ञा गर्नुभएको हो कि राज्य गर भनेर, त्यसैले राज्य सञ्चालन गर्नुपर्दछ। राजालाई वचन प्रिय थियो, प्राण प्रिय थिएन। यसरी बताइयो, नृपहि वचन प्रिय नहीं प्रिय प्राण। त्यो प्राणभन्दा पनि प्रिय के अरे? वचन अरे। प्यारो भक्त भागवतहरू, बोलेको कुरा पुरा गर्न सकिएन भने मर्नु अरे बरु, यसरी बताइएको छ। यसकारण हे भरत, पिताको वचनलाई प्रमाण सत्य गर, राजाको आज्ञा शिर चढाएर पालन गर, यसमा तिम्रो सबै प्रकारले कल्याण हुन्छ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। परशुरामजीले बाबुको आज्ञा राख्नुभयो र आमालाई मार्नुभयो। सबैजना यस कुराको साक्षी छन्। राजा ययातिका पुत्रले पितालाई आफ्नो यौवन अवस्था दिए। पिताको आज्ञा पालन गर्नाले उनीहरूलाई पाप र अपयश भएन, यसरी बताइएको छ यहाँ। किनभने पिताको आज्ञा नै सर्वोपरि हुन्छ। जसले अनुचित र उचितको विचार छोडेर पिताको वचनलाई पालन गर्छ, ऊ सुख र सुयसको पात्र भएर अन्त्यमा इन्द्रपुरी स्वर्गमा निवास गर्दछ। राजाका वचन असत्य कहिले पनि गर्न हुँदैन। यहाँ भरतजीलाई सबैले यसरी सम्झाए, सत्य गर, शोक त्याग गर र प्रजाको पालन गर। यस्तो गर्नाले स्वर्गमा राजाले सन्तोष पाउनुहुनेछ, राजाले पनि सुख पाउनुहुनेछ, मृत्यु पछाडि उहाँको आत्माले शान्ति पाउनेछ। तिमीलाई पुण्य र सुन्दर यश मिल्नेछ, दोष लाग्ने छैन। यो वेदमा प्रसिद्ध छ, सबै शास्त्रहरूमा सम्मत छ। जसले पिताजीको आज्ञा मान्दछन् उनीहरूको कल्याण हुन्छ। यो उसैले राज तिलक पाउँछ। यसैले तिमीले राज्य गर, ग्लानि त्याग गर, मेरो वचनलाई हित सम्झेर मान। यस कुरालाई सुनेर श्री रामचन्द्र र जानकीजीले सुख पाउनुहुनेछ र कुनै पण्डितले यसलाई अनुचित भन्ने छैनन्। कौशल्याजी आदि तिम्रा सबै आमाहरू पनि प्रजाको सुखले सुखी हुनेछन्। जसले तिम्रो र श्री रामचन्द्रको श्रेष्ठ सम्बन्धलाई जान्दछ उसले सबै प्रकारले तिमीलाई राम्रो मान्नेछन्। श्री रामचन्द्र फर्केर आएपछि राज्य उनीलाई जिम्मा दिनु, तर अहिले चाहिँ तिमीले राज्यको सेवा गर्नु। बरु श्री रामप्रति त्यति नै भक्तिभाव छ भने बरु फर्केर आएपछि दिनु राज्य जिम्मा, तर अहिले चाहिँ तिमीले राज्य सञ्चालन गर्नै पर्दछ भनेर सबैले अब भरतजीलाई भनिराखेका छन्। प्यारो भक्त भागवतहरू, अब यहाँबाट उता के कस्तो कथा आउँछ, भरतजीले के गर्नुहुन्छ, राज्य सञ्चालन गर्नुहुन्छ कि हुन्न कि के कस्तो आउँछ कथा, अगाडि फेरि हजुरहरूलाई कथा श्रवण गराइनेछ। भक्तवत्सल भगवानको।